म चाहिँ यहीँबाट छिरेर जाने हो।
म उयो माथि पुऱ्याइदिन्छु।
कहाँ माथिसम्म कताबाट जाने?
उयो जाउँ, ठ्याक्कै बाटो गोर्खु चोकमा, त्यो गाविस चोकमा पुग्नुपर्ने होइन तपाईँ? त्यताबाट ठ्याक्कै त्यहीँ पुग्छ कि यताबाट नि म देखाइदिन्छु बाटो, यताबाट हिँड्नु।
हेलो साथीहरू, गुड मर्निङ होइन। आज चाहिँ अलि ढिलै 11 बजीतिर हिँडेको छु। अब यहाँबाट निक्ल्यौँ अनि कारखाना पुग्नु पऱ्यो, एकचोटि पसलमा गएर हेर्नु पऱ्यो के छ त्यताको हालखबर। अनि त्यहाँ पुगेर फर्केपछि पेट्रोल नै हाल्नुपर्ने थियो, पेट्रोल त पुग्नु त पुग्नु रहेछ। आजलाई चाहिँ पुग्छ, भोलिलाई चाहिँ पुग्दैन होला, तर ठिकै छ, भोलि नै हालौँला, नभए पुग्यो भने, पुगेन भने फर्किँदा हाल्नु पर्ला। टक्क गइदिउँ। आज अलिकति ब्रेक चाहिँ कम लाग्ने भइरहेको रहेछ। आज स्कुटरको ब्रेक चाहिँ कम छ यार, ब्रेक हल्का टाइट बनाउनु पर्ने रहेछ। इमर्जेन्सी ब्रेक हान्नु पऱ्यो भने चाहिँ लाग्दैन, पछाडिको ब्रेक लास्टै उ भएको रहेछ। आज काम थिएन, यसो घुम्न निक्लिनु पऱ्यो भनेको घुम्न नि जानु मनै लागेन भने घुम्न नि कहाँ जानु छ, के गर्नु छ र, घुम्न जाने साथीहरू नि नभएपछि त हिँड्न नि मन नलाग्ने। साथीहरू हुँदाखेरि चाहिँ साथीहरूसँग जाँदा ठिक हुन्छ, नत्र त कामै छैन। यसै जानु त म चाहिँ यहीँबाट छिरेर जाने हो। झन्डै ठोकेको दाइले उतै जानुपर्ने रहेछ क्यारे, साइड लाइट पनि बालेको छैन, त्यो माथि क्लोज टर्निङ हानिदिइरहेछ भने अलिकति उसबाट हान्नुपर्ने। के हो दिदीले लडाउँछ कि के हो? हेलो हेलो दिदी, पहिला मम्मीकोमै जाउँ अनि त्यसपछि मेरो पसलतिर जाउँला होइन। तर आज स्कुटरमा हावा कम छ कि के छ, कस्तो उ भइरहेछ भने। अब त स्कुटरको पिकअप पनि छैन त यार, नत्र कस्तो कुद्थ्यो, आज त कुदायो नि नकुदाए जस्तो भएर। साइड लाइट बालिरहेछ, त्यत्तिकै हिँड्छन् यार केटाहरू। कमसेकम साइड उ गरिसकेपछि बन्द त गर्नु नि यार। त्यस्तो भयो भने एक्सिडेन्ट हुने चान्स धेरै हुन्छ क्या, थाहा नै हुँदैन, न उता जान्ला न उता जान्ला, अनि पछि एकतिर काटिदिन्छन् अझ, अनि त्यति बेला ठोकिन्छ, अनि एक्सिडेन्ट हुने कारण नै त्यही भएर।
साइड लाइट बाल्ने, टाइममा अफ गर्ने भयो भने त केही हुँदैन। अब दिउँसो फेरि खासै साइड लाइटतिर नि ध्यान हुँदैन क्या, अब दिउँसो घामले गर्दा पनि देखिँदैन, त्यही हुनाले नि अब राति हो भने चाहिँ बाल्नै पर्ने हुन्छ। दिउँसो चाहिँ खासै बाल्दा नबाल्दा केही फरकै पर्दैन, पछाडि हिँड्ने मान्छेले पनि देखेको हुँदैन। पेट्रोल चाहिँ यही माथि गएर हालौँला, पहिला मम्मीकोतिरै गइदिउँ है त। मम्मीले के भन्नुहुन्छ हेर्छौँ। अनि म त फेरि अनि टर्निङै काटी नसक्दै साइड लाइट अफ गरिदिन्छु, अनि त्यही भएर नै डर लाग्छ मलाई चाहिँ। यो अगाडिको बाइकको साइड लाइट बल्ला बल्लै छ, निभाएकै होइन। पेट्रोल सकिन लागेर हो कि के हो र, पिकअप नआएको। अहिले पेट्रोल हालेपछि एकचोटि चेक गर्नुपर्छ। साथीहरू, तपाईँहरूलाई न्युजमा त हेर्नुभयो होला होइन, अस्ति मान्छे काटेको, त्यो चाहिँ यही मन्दिरमा हो होइन। यही मन्दिरमा अहिले त म नि एकचोटि हेर्न आएको थिएँ, मलाई त लास्टै रिङ्गट लाग्यो भने त्यो रगतै रगत देखेर, त्यही हुनाले नि म त 2-3 मिनट नै फर्किहालेँ, त्यहाँ हेर्नै मन लागेन, मान्छेहरू टन्नै थियो। त्यही हुनाले नि आजकल त केटी जिस्काउनु पनि हुँदैन है केटा, विचार गर केटी जिस्काउनुलाई चाहिँ। केटी जिस्काएकै भरमा ज्यान जाँदो रहेछ यार। त्यही हुनाले त्यस्तो चाहिँ नजिस्काउँ होइन। मेरो मम्मी बस्ने घर चाहिँ यही हो, तर मम्मी हुनुहुन्छ कि हुनुहुँदैन चाहिँ थाहा छैन होइन। भित्र छिर्दै हुनुहुन्छ भने हुनुहुन्छ, हुनुहुन्न भने हुनुहुन्न। तर चलेको छ। यहाँ फेरि एउटा डेन्जर सेक्युरिटी बसेको छ नि त। सेक्युरिटीले त फेरि भित्र छिर्न नदेखिने उ गर्ला। ऊ उहाँबाट हेरिरहेछ। भाइको चाहिँ भाइ मात्र रहेछ, मम्मी रहन्छन्। मम्मी नभएपछि अनि भाइको रेकर्ड चाहिँ नहाल्नु है दाइ भनेर भनिरहेको थियो। ठिकै छ, भाइको रेकर्ड चाहिँ अब काटेर हाल्नु नपाउने भइयो। अब फेरि त्यस्तो भन्दा भन्दा हालिदिनु पनि भएन नि त, फेरि भाइ एङ्ग्री भएर रिसाइदिन्छ नि त। अब मम्मीलाई भेट्न पाइएन, कहाँ जानु भएको छ, अब नभेटे नि भोलि पर्सितिर भेट्न आउनु पर्ला। अब मेरो फुर्सद भयो भने नत्र भने त मेरो फुर्सद पनि हुँदैन। के हेरेको सरले त दह्रो हेर्नुभयो नि त यार। अब म चाहिँ आफ्नो कारखानामा लागिदिन्छु पहिला। अब कारखाना लाग्नु मलाई यहाँबाट राइट लिनुपर्छ। यो गाडी पिकअप दह्रो लिएर आउने होला। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। ठिक छ। ड्राइभर भने यत्तिको बुझ्नु चाहिँ पर्ने हुन्छ कि, किनभने मेरो नि अब ओह्रालोमा ब्रेक राम्रोसँग लाग्दैन, उसको नि उकालोमा पिकअप पुग्दैन, अनि मैले न रोक्नु न उसलाई बाटो छोड्नु हुन्छ क्या। त्यही भएर नि उसले स्लोमा आयो होइन, म ट्याक्क कट्नु पाएँ। सबै मान्छेहरू यस्तै सोच गरेर हिँड्ने हो भने त कस्तो आनन्द हुन्थ्यो होला। र म चाहिँ मेरो काम गर्ने ठाउँमा चाहिँ आइपुगेँ। र यहाँ को को छन् के छन् होइन, यसो हेर्नु केटाहरूको स्थिति के के रहेछ। कहाँ माथिसम्म कताबाट जाने?
उताबाट जाउँ न, ठ्याक्कै बाटो गोर्खु चोकमा त्यो गाविस चोकमा पुग्नुपर्ने होइन तपाईँ? त्यताबाट ठ्याक्कै त्यहीँ पुग्छ कि यताबाट नि। म देखाइदिन्छु बाटो यताबाट हिँड्नु।
ल गइदिउँ। हिँड्न अल्छीले है।
आजदेखि यतिकै भ्लग बनाउँदै हिँड्ने।
अँ, काम छैन आज।